भयो तपाईँ चाहिँ?
हजुर।
किन फर्किनु भयो त्यहाँबाट?
जान दिएन त अनि फर्किनु परेन।
डराउनु भयो त त्यसो भए?
डराउनु भएको अरे?
डरपोक जस्तो लाग्यो त, यस्तो डर।
लाउनु, म जान्छु, लाउनु।
जानुहुन्छ?
जान्छु।
एक्लै जानुहुन्छ तपाईँ?
तपाईँ यसो लिएर जान्छु।
ल, मलाई पनि लिएर जानुहुन्छ?
लिएर जान्छु।
यो पुरै हुल चाहिँ किन फर्क्यो? तपाईँ एक्लै गर्दा हुँदैन नि त।
आउनु न, आउनु, तपाईँ आउनु, लिएर जान्छु।
ल हिँड्नु। उहाँले जाने आँट गर्दै हुन्छ, हेर्नु एक्लै।
यताबाट जानु।
ये फंस गया सी।
होइन, यताबाट जाउँ।
उहाँ पत्रकार आउनुभएछ, मलाई लिएर जानु लाग्नु भएछ क्या। पत्रकार आउनुभएछ, मलाई लिएर जानु लाग्नु भएछ क्या।
चाहियो, चाहियो, चाहियो।
तपाईँले एउटा टोपी त अर्काले लाउनु सक्दैन। म श्रीपति लाएर राजा ल्याउँछु भन्छ, यो राजा म
कति वर्ष हुनुभयो हजुर?
त्यो ज्ञाने र म सँगैसँगैको। सँगै घर त्यो दरबारमा जन्मेर मात्रै म गाउँमा जन्मेर, न त सँगै भए गुच्चा खेल्थेँ।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ।
अब अलिकति राज दरबारमा जन्मे, म गाउँमा जन्मेको। सेनाले पनि त्यही त हो नि। अहिले प्रधानमन्त्रीले भन्यो भने यहाँ गरेर हामीले ठोक्छ। ए, केपीले भन्यो भने राजाले भनेर आउँदैन, अनि राजाले भनेर आउँदैन।
त्यस नेपालीलाई राजाको आवश्यकतै छ।
हेर्नु त अहिले युवा सङ्घ भनेको छ, अस्ति भर्खर केपीले वक्तव्य दियो होइन, होइन कब्जा गर काठमाडौँ कब्जा गर भनेर को आउँछ यहाँ? अहिले त केपी बाबु त के हो र यहाँ? केपी बाबुको सातो गइसक्यो।
भनेपछि एमाले काठमाडौँ कब्जा गर्ने भनेको थियो, राजावादले गर्यो होइन, त्यसो भए काठमाडौँ
This matter is correct.
It's the motherfucking Eagle Double G.
यो हो नि त कुरो। हिजो उनले भनेको थियो, उनले त सपना देखेको थियो नि त, हिजो जस्तै आउँछ मेरो जनता भनेको थियो नि त, अब त आउँदैन।
के भन्नुहुन्छ प्रधानमन्त्रीलाई?
प्रधानमन्त्रीलाई तुरन्त तैँले आज राति 12 बजी नै राजीनामा they.
It's the motherfucking Eagle Double G.
KP ओलीको, देउपाको, प्रचण्डको कति पैसा छ त्यो जनता खानु पाएको छैन, हो कि होइन?
ये बड़ी अच्छी बात कही आप।
अब बालेन शाह यो आन्दोलनमा आउनु भएन भने बालेन शाहलाई पनि रवि लामिछानेको स्थितिमा यो केपी सरकारले पुर्याउनेवाला छ।
हामी गोली खान पनि तयार भएर आएका छौँ, गोली खानै पर्छ नि, गोली खान्छौँ।
हामी दुई भाइ त्यहाँ यसो चाहिँ बारमा गएको थियौँ, एउटा क्यामेराले खिचेछ, हामीले अरू केही भनेका थिएनौँ होइन। केपीले के अरे 15 गते चाहिँ 11 बजेदेखि कति बजेसम्म क्याप्चर गर्ने देशभरिका चाहिँ होइन उसका त कार्यकर्ता बोलाएको थियो, हेर्नु त 80-85 जना छन्।
हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै।
सुन्नु न, ज्ञानेन्द्र शाहमाथि त अनि दरबार हत्याकाण्डको पनि आरोप छ, कसरी राजा हुन्छ?
हत्याकाण्ड के? तिमी दाजु मार्न सक्छौ? तिमीलाई मनमा आउँछ? तिमी दाजु मार्छौ?
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
होइन, म गणतन्त्र भन्दिनँ, यो त गाँडतन्त्र भन्छु।
खत्तम।
क्यानाडा छोडेर हजुर, भिसालाई लात दिएर आएको मान्छे बुझ्नु हो।
भाई मजा आया।
किन आएँ म? किन आएँ? किन आएँ म? कुनै पार्टीलाई भोट नदिएको मान्छे म मासु भात पेट्रोलले आएको होइन।
प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने
उहाँको कुरा नगर्नु, म जिउ नभन्नु, उहाँ प्रधानमन्त्री होइन।
गजब बेइज्जती है।
कुरा गर्नुहुन्छ। जति पनि अहिले यहाँ उभिरहेका छन् त्यही मात्रै नेपाली हुन्, अरू नेपाली होइनन्।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
राजा आउनुहुन्छ, राजा नाचेर आउनुहुन्छ।
नहीं, मैं नहीं मानता।
राजा त्यसमा त्यो प्राणभन्दा
त्यसको लागि हामी राजाको लागि आउनु भएको तपाईँ होइन? तपाईँ कहाँदेखि?
म त अहिले भन्दा 3 वर्ष अगाडि नै आएको थिएँ।
तपाईँ पहिल्यैदेखि राजा आउनुपर्छ, देश बचाउनुपर्छ भनेर लाग्नु भएको छ।
लागेको थिएँ। म त नागार्जुनबाट मेरो सक्दिनँ। एक्लै भने नारा लाएर आफ्नो बिटार्छु। नसक्ने भएर है। म त नागार्जुनबाट मेरो सक्दिनँ।
सरकार चाहिँ डढाएर विज्ञप्ति जारी गरेको, राजाबारी कहिले डढाएको छ? तपाईँ सबै आएन भन्नुहुन्छ, आफ्नो मजबुती र काम गरेर खानु नि पर्यो नि, सबै यहाँ रोडा मात्रै आएर हुन्छ?
अनि तपाईँहरू यति आएर अनि राजा आउँछ त?
ए, राजा कहाँ गएको छ र? मलाई भन्नुहोस् त, राजा कहाँ जानुभएको छ?
राजा ल्याउँछु भनेर सडकमा त
होइन, राजालाई कसले निकाल्यो? राजा कहाँ जानुभएको छ भन्नुहोस् त मलाई एक फेरि।
जङ्गलको घरमा बसिराख्नु भएको छ निर्मल।
कहाँ जङ्गलको घर? नेपालमै हुनुहुन्छ राजा, त्यति त थाहा छ नि तपाईँहरूलाई। को चाहिँ जो डढायो भन्ने कुरा गणतन्त्रवादी चाहिँ डढाएको हो क्या? नडढाएको भए हिजो विज्ञप्ति किन जारी गर्यो?